कहिलेकाहीँ जीवनमा यस्ता घटनाहरू घट्छन् कि मान्छे छुट्याउन पनि सक्दैन आखिर के सही हो अनि के गलत। अनि जब कुरा मन र मायाको आउँछ नि, परिस्थिति अझ जटिल बन्छ, लिनुपर्ने निर्णय झन कठिन बन्छ। त्यसो भए मन र मस्तिष्कको द्वन्द्वमा जित कसको होला त? अनि तपाईँको जीवनमा पनि यस्तै परिस्थिति आए तपाईँ के गर्नुहुन्थ्यो?
왜요? 사진 잘 안 나왔어요?
यदि तपाईँ पनि दुविधामा हुनुहुन्छ भने आजको फिल्मले तपाईँलाई यो प्रश्नको उत्तर पाउन पक्कै मद्दत गर्नेछ। नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ डेजी।
그 사람을 만났을
कहानीको सुरुवात नेदरल्यान्ड्सको राजधानी एम्स्टर्डमबाट हुन्छ, जहाँ हाम्रो फिल्मकी मुख्य पात्र हेयोङलाई देखाइन्छ। उनी पेसाले एक स्केच आर्टिस्ट हुन्। उनको पसलको अगाडि सधैँ एकजना अज्ञात व्यक्तिले डेजीको फुलको गमला ल्याएर छोडिदिने गरेको हुन्छ, त्यो पनि सधैँ एउटै समय अर्थात् ठ्याक्कै 4:15 जाँदा। अर्को दृश्यमा हामी बागीलाई देख्छौँ। उनी एक सार्प सुटर हुन्, अर्थात् पैसा लिएर कसैको हत्या गर्ने पेसा अँगालेका एकजना अपराधी हुन्छन्। उनी यस चलचित्रका अर्का मुख्य पात्र हुन्। यीलाई कसैको हत्या गर्ने कामको प्रस्ताव आउँछ। यी चो नामक गुन्डा नाइकेका निम्ति काम गर्ने हुन्छन्। यता हेयङ भने आफ्ना हजुरबुवाका प्राचीन सामग्रीहरूको पसलमा काम गर्ने गर्छिन्।
왜요? 사진 잘 안 나왔어요?
उनलाई अहिले पनि फुल दिनदिनै 4:15 जाँदा आइ नै रहेको हुन्छ, तर उनलाई यो कसले पठाइरहेको छ भन्ने चाहिँ थाहा थिएन। यी हेयङको काम गर्ने ठाउँको ठिक पारी डेरा लिन्छन्। यहाँ यी र हेयङको पहिलो भेटघाट सुरुमा कसरी भएको थियो भनेर अब फिल्ममा देखाइन्छ। सुरुमा यीले आफ्नो पहिलो शिकारलाई खत्तम गरेपछि हेयङलाई देखेका थिए। त्यो दिन हेयङ मैदानमा घाँसै घाँस बीचमा सुन्दर डेजीका फुलको चित्र कोरिरहेकी हुन्छिन्। चित्र बनाइसकेर फर्किँदै गर्दा हेयङ पुल माथिबाट पानीमा झर्छिन्, किनकि पुल केवल एउटा मुढाको मात्र थियो। यी हेयङलाई सहयोग गर्न आउँछन्, तर त्यस बेलासम्म त अघि नै हेयङ त्यहाँबाट गइसकेकी हुन्छिन्। यी खोलाबाट हेयङको झोला निकालेर ल्याउँछन् अनि त्यसै दिनदेखि यी हरेक दिन हेयङको ढोका अगाडि डेजीको फुल पुर्याउने र सुटुक्क राखेर आउने गरिरहेका हुन्छन्। फुल त्यहाँ ढोकामै छाडेर उनी लुकीचोरी हेयङलाई हेरिरहन्छन्, मायाले चियाएर निहालिरहन्छन्। अनि अहिले पनि यी हेयङलाई आफ्नो झ्यालबाट हेरि नै रहन्छन्। आफ्नो मनमा छापिएको हेयङको तस्बिरलाई कागज र कलमले तस्बिरमा उतार्छन्, उनको एउटा स्केच बनाउँछन्। अर्को दृश्यमा एक दिन जङवु नामक एक युवक हेयङको अगाडि आउँछन्। उनको हातमा पनि ठ्याक्कै त्यस्तै डेजीको फुल हुन्छ, जुन हेयङले सधैँ आफ्नो ढोका अगाडि पाउँदै आएकी हुन्छिन्। सुरुमा उनीहरू एकअर्कालाई विदेशी हो भन्ठान्छन् र अङ्ग्रेजीमा बोल्छन्।
Can you pay first?
छेउमा त्यही डेजीको फुल सुस्तरी लहराएको देखेर हेयङलाई कता कता त्यो युवक कतै आफूलाई फुल पठाउँदै आएको अज्ञात व्यक्ति त होइन भन्ने जस्तो पनि लाग्छ। उनी त्यो केटाको अनुरोधमा उक्त केटाको चित्र कोर्न थाल्छिन्। हेयङले चित्र कोरी नसक्दै ती युवक मलाई हतार छ है भन्दै त्यहाँबाट फटाफट उठेर जान्छन्, तर त्यो डेजीको फुल भने त्यहीँ छोडेर जान्छन्। घर गएर हेयङ उनको त्यो चित्र पुरा गर्छिन्। अर्को दिन ती युवक फेरि देखा पर्छन्।
두 번째 혜영 씨 앞에 앉았을 때 난 두 가지 새로운 것을 발견했다.
हेयङ फेरि सुरुबाटै उनको चित्र बनाउँछिन्, तर जङवु भने अन्त कतै निहालिरहेका थिए।
훨씬 더 아름답다. 그리고 혜영 씨가 날 좋아 보였다.
त्यसैले हेयङ उनको चिउँडो पक्रेर उनको मुन्टो आफूतिर फर्काइदिन्छन्।
더 당황스러운 건 나도 점점 혜영
यो सब नजिकैको घरबाट बागीले दूरबिनबाट चियाएर हेरिरहेका थिए। आज पनि जङवु हतारैमा निस्किन लागेका थिए, तर धन्न हेयङले तुरुन्तै तस्बिर बनाइसक्छिन् र झट्टै दिन्छिन्। जङवु अर्को हप्ता पनि आउने वचन दिँदै निस्कँदै थिए। त्यत्तिकैमा उनको अनुहारमा लागेको रङलाई हेयङले मायाले पुछिदिन्छिन्। यीले जङवुलाई पछाडिबाट मात्र देखेका हुन्छन्, त्यसैले त्यो केटो को रहेछ भनेर यीलाई जान्न मन लाग्छ। अर्को दृश्यमा पानी परिरहेको दिन रेनकोट लगाएका यीलाई छाता ओढिरहेका जङ्बु पछ्याउँछन्। यी पछाडिबाट जङ्बुलाई टाउकोमा प्रहार गर्छन् र बेहोस बनाइदिन्छन्। अनि जब उनी जङ्बुको पर्स खोलेर हेर्छन्, उनी देख्छन् जङ्बु त एउटा इन्टरपोलका सुराकी पो रहेछन्, अर्थात् एक संवेदनशील जासुस। अर्को दिन पनि जङ्बु हेयङ कहाँ जान्छन्।
이야기인 것 같아요.
त्यहाँ हेयङ जङ्बुको ओयल पेन्टिङ बनाउँछिन्। उनीहरू सँगै समय बिताउन सुरु गर्छन्। अर्को दिन त्यसरी नै डेजीको फुल हेयङको अगाडि पुर्याइँदा ठिक त्यसै बेला जङ्बु त्यहाँ आइपुग्छन्। यसबाट हेयङलाई अझ त्यो फुल पठाउने मान्छे जङ्बु नै हो रहेछ भन्ने कुरामा दह्रो विश्वास लाग्न थाल्छ।
어, 여기요.
भित्र जङ्बु आफूले बनाएको किम्ची हेयङलाई दिन्छन्।
여기 김치 한번 먹어봤을 것 같은데.
त्यहाँ उनी राखिएका तस्बिर निहाल्न थाल्छन्, जसमध्ये उनको नजर एउटा तस्बिरमा पर्छ।
야, 내가 어디지?
उनी त्यो तस्बिरबारे हेयङलाई सोध्छन्। तब हेयङ उक्त दिनको घटना सुनाउन थाल्छिन्।
해바라기, 내가 그린 데이지.
त्यो दिन हेयङ डेजीको फुलको चित्र कोर्न गएकी थिइन्।
모으는 내 꿈이 화가의
फर्किँदा सानो काठे पुलबाट उनी तल पानीमा झरिन्। अर्को दिन उनी देख्छिन् आफूले झरेको त्यो ठाउँमा अब सानो काठे मुढाको साँघुको सट्टा एउटा ठुलो र फराकिलो र सहज पुल बनिसकेको हुन्छ।
어느 날 주의경치와는 어울리지 않아 보이는 다리를 발견했어요.
अनि अर्को रोमाञ्चक कुरा चाहिँ उनी झर्दा गुमेको उनको झोला पनि त्यही पुलमै थपक्क राखिएको थियो।
초라하고 처음에 전 이 모든 게 다 우연인 줄 알았어요. 하지만 점점 이 다리가 누군가 날 위해 특별히 만들어 놓은 거라는 걸 느낄 수 있었어요.
अर्थात् कसैले त्यो पुल खास गरी केवल उनैलाई भनेर बनाइदिएको थियो।
게다가 그는 내가 잃어버린 물건들까지 찾아놨다.
हेयङ पनि उक्त अपरिचित व्यक्तिप्रति कृतज्ञता स्वरूप एउटा सुन्दर पेन्टिङ बनाएर उपहार स्वरूप त्यही पुलमा राखी छोडिदिन्छन्। अर्को दिन उनी देख्छिन् उनले उपहार स्वरूप छोडेको त्यो पेन्टिङ त्यहाँ थिएन, त्यो कसैले लगिसकेको थियो।
다음날 누군가 그림을 가져갔고 한 달 정도 지난 어느 날부턴가 어떤 사람이 나에게 데이지를 보냈어요.
अनि त्यही मान्छेले उनको पसल अगाडि डेजीको फुल पनि पठाउन सुरु गरिसकेको हुन्छ भनेर उनी जङ्बुलाई बताउँछिन् अनि भन्छिन्, लाग्छ अब मैले त्यो अज्ञात व्यक्तिलाई भेटिसकेँ।
궁금해서 꼬마를 찾아갔죠. 그 사람이 내 주위에 나타난 것 같아요.
यहाँ इसारै इसारामा हेयङ जङ्बु नै त्यो केटा भएको आफूले बुझेको सुनाइरहेकी थिइन्। जङ्बुलाई पनि त्यो कुरा राम्ररी थाहा थियो। यद्यपि उनी आफू त्यो केटा होइन भनेर हेयङलाई केही पनि बताउँदैनन्, बरु उल्टै हेयङलाई अँगालो पो हाल्छन्।
나는 만큼 너는 특별하게 내가 있잖아.
वास्तवमा जङ्बुको काम एसिया र युरोपमा लागु औषध ओसार पोसारमा संलग्न गिरोहलाई पत्ता लगाउने थियो।
난 인터폴이다. 암스테르담에 있는 아시아 범죄 집단을 탐지무를 맡고 있다.
त्यसैले उनी उक्त दिन पनि यसै कामको सिलसिलामा हेयङको तस्बिर स्थलसम्म पुगेका थिए। अनि ती दुई चार भेटमा उनलाई हेयङको आफूप्रतिको झुकाव र स्नेहको भान पनि पहिल्यै भइसकेको हुन्छ।
그 위치에서 난 한눈에 저 약자 상황의 모든 것을 관찰할 수 있다. 게다가 이 여자가 날 가리고 있어 놈들 눈에 띌 걱정도 없다.
उनी भलिभाँति जान्दथे, उनी हेयङको नजिक हुँदा हेयङलाई पक्कै खतरा थियो।
막 자리를 뜨려는 순간
तर पनि उनी हेयङसँगको भेटघाट जारी नै राख्दछन्।
그녀가 내 눈에 들어왔다. 에 대해서 얼마나
एकपटक उनी हेयङलाई सोध्छन्, तिमी मेरो बारेमा कतिको जान्दछौ? तब जवाफमा हेयङ पनि, तपाईँ नेदरल्यान्ड्समा व्यापार गर्न आउनुभएको एकजना व्यापारी हुनुहुन्छ होला भन्छन्।
네덜란드에서 사업을 하는 한국사람. 이름은
उनीहरू कुरा गर्दै नै थिए, त्यत्तिकैमा केही बन्दुकधारी केटाहरू हेयङ र जङ्बु भए नजिक आएको यीले टाढाबाट देख्छन्।
나.
त्यसैले उनीहरूलाई बचाउन यी तीमध्ये एउटाको शिरमा गोली प्रहार गर्छन्। जङ्बु पनि गोली प्रहार गर्छन्। यी त्यहाँ तीनजनालाई ढाल्छन्, तर जङ्बुले यीलाई देख्छन् र उनलाई नै उल्टै प्रहार गर्न थाल्छन्। यसैबीच हेयङलाई पनि घाँटीमा गोली लाग्छ। हेयङलाई वरिष्ठ जासुस जाङको जिम्मामा छोडी जङ्बु यीलाई पछ्याउँछ र उनी रहेको भवनमा प्रवेश गर्छन्। जङ्बु यीको गोलीको शिकार हुन्छन् र त्यही छतमा ढल्छन्। घाँटीमा गहिरो चोट लाग्नाले अब हेयङले आफ्नो आवाज गुमाउन पुग्छिन्।
그 사람은 경찰이었다.
उनलाई जङ्बुलाई कोरिया पठाइयो भनेर पनि पछि सुनाइन्छ।
나는 총상과 충격으로 말을 잃었고
यो कुराले हेयङको मुटु टुक्रा टुक्रा भए जस्तो हुन्छ।
그 사람은 큰 부상을 당해 한국에 보내졌다고 한다.
उनलाई यो कुरा विश्वासै लाग्दैन।
하지만 난 믿지 않는다. And when these rivers will arrive, right?
त्यसपछि पुनः हेयङ आफ्नो दैनिक जीवनमा फर्किन्छिन्, तर उनी पहिले भन्दा पनि अझ उदास उदास र हर समय दुखी रहन थालेकी हुन्छिन्।
그 사람
यीबाट हेयङको यस्तो हालत देखि सह्य हुँदैन।
왜 지켜보기만
तसर्थ उनी आफूलाई हेयङ समक्ष प्रस्तुत गर्छन्। हेयङ यीको तस्बिर कोर्न थाल्छिन्, तर यीको चित्र कोर्दा पनि हेयङलाई भने बारम्बार जङ्बुकै याद आइरहेको हुन्छ।
그깟 냄새가 나면 실패한다.
अनायासै उनका आँखा रसाउँछन्। उनी रुन थाल्छिन्। यो देखेर म पछि आउँछु है भन्दै यी पनि त्यहाँबाट उठेर जान्छन्।
지금 들어가시나 봐요.
यी हेयङलाई आफ्नै गाडीमा ल्याउने र लाने गर्छन् र उनको निकै ख्याल राख्छन्। आखिरमा माया जो गर्छन् उनी हेयङलाई।
제가 모셔다 드릴게요.
तर बोल्न नसक्ने अमुक स्थितिमा पनि हेयङ भने अझै पनि जङ्बुलाई नै माया गर्छिन्।
저도 이 근처에 살아요.
उनी अझै पनि जङ्बुकै प्रतीक्षामा जङ्बुकै बाटो हेरेर कुरेर बसिरहेकी छिन्। अर्को दिन त्यसरी नै गाडीमा यात्रा गरिरहँदा हेयङ जङ्बुलाई सँगै खाना खाने प्रस्ताव राख्छिन् अनि उनीहरू एक रेस्टुरेन्टमा जान्छन्। यी एकछिन बाहिर जान भनेर निस्कन्छन्, जहाँ उनी कसैको हत्या गर्न निस्किएका हुन्छन्।
미안한데 잠시만 기다려줘.
त्यो काम समापन गरेर पुनः त्यही ठाउँमा फर्कन्छन्।
오래 기다렸죠?
उनको साथमा त्यस्तै डेजीको फुल पनि ल्याएर आएका हुन्छन्। जवाफमा हेयङ भन्छिन्, म प्रति त्यसरी प्रेम भाव राखिदिनु भएकोमा धन्यवाद, तर मैले त यो मन अरू कसैलाई नै दिइसकेँ भनेर लेखेर उनलाई दिन्छन्।
저에 대해 관심을 가져주셔서 고맙습니다.
यी पनि अवस्थाको गम्भीरतालाई मध्यनजर गर्दै म तपाईँको साथी मात्र भए पनि बन्न सक्छु होला नि
미안해요. 저에겐 이미 다른 사람이 있어요.
전 그냥 혜영 씨 그림을 좋아하고 그냥 친구가
भनेर भन्छन्। पसलमा गएर हेयङ जङ्बुको बारेमा यीलाई बताउँछन्।
오래전 일이에요.
पसलमा गएर हेयङ जङ्बुको बारेमा यीलाई बताउँछिन्।
어느 날 예쁜 다리가 만들어져 있었어요.
उनी जङ्बुले आफ्ना लागि त्यसरी पुल समेत निर्माण गरेको कुरा बताउँछिन्। तर यहाँ कहानीमा रहस्य खुल्छ। त्यो पुल जङ्बुले नभई यीले चाहिँ बनाएका थिए।
나중에 꽃을 보내준 사람이 그 사람이라고 확신했죠.
हेयङ जङ्बुले मलाई उनी मेरो अप्रिल 5 तारिकको चित्रकला प्रदर्शनीमा जसरी भए पनि उपस्थित हुनेछु भनेर वचन दिएका छन्, त्यसैले म उनको बाटो हेरि नै रहनेछु भनेर लेख्छिन्।
그때부터 난 그 사람을 기다려요. 내가 다친 게 자기 때문이라.
된 건
यी हेयङलाई लिएर जङ्बुको खोजी गर्न प्रहरी ब्युरो जान्छन्।
다른 건 아무것도 아닙니다.
त्यहाँ जङ्बुका अग्रज प्रहरी अधिकारी जाङ हुन्छन्, जो उनीहरूलाई भन्छन् कोरियाली सरकारले जङ्बुलाई पुनः यहाँ पठाउन राजी भएको छैन।
죄송합니다. 정형사가 일을 못할 정도로 다친 건 아니고요. 사고에서 다시 충격을 받았는지 오히려 그게 걱정입니다.
यी हेयङलाई लिएर आफ्नो नयाँ घरमा जान्छन्। त्यहाँ त्यस्ता थुप्रै डेजीका फुलहरू रोपिएका थिए। ती फुलहरूमा नजर लगाउँदै गर्दा हेयङ त्यही कालो ट्युलिपको फुलको गमला देख्छिन्। तर हेयङले त्यो उठाउनु अगाडि नै यी त्यो आफूले उठाउँछन् र भन्छन्, यो कुनै साथीले मलाई पठाएको हो। वास्तवमा त्यो कालो ट्युलिपको फुल चाहिँ यीलाई अर्को हत्या गर्न कन्ट्र्याक्ट आएको कुराको सङ्केत हुन्छ। अब फेरि फिल्ममा देखाइन्छ जङ्बु पुनः नेदरल्यान्ड्स फर्किन्छन्। उनी आउन साथै हेयङलाई भेट्न खोजिरहेका हुन्छन्, तर उनका अग्रज अर्थात् सिनियर अफिसर जाङ उनलाई यसो गर्नबाट रोक्छन्।
어떻게 본부에 가서 먼저 보고부터 해야지. 역시 그래. 마셔.
साथै हेयङको जीवनमा अब अरू नै कोही केटाको आगमन भइसकेको कुरा बताउँछन्।
이 자식이 아직 정신 못 차렸구만. 응? 야 임마, 내가 너 여기 다시 귀순시키려고 무슨 짓을 했는지 알아?
नभन्दै जङ्बु आफ्ना अग्रज अफिसर जाङसँग गाडीमा जाँदै गर्दा पसलमा हेयङ र यीलाई साथैमा रहेको देख्छन्। उनी हेयङलाई फोन त गर्छन्, तर अह केही बोल्नै सक्दैनन्। बोलेर पनि आखिर के चाहिँ पो भन्नु, किनकि उताबाट हेयङको आवाजै आउँदैन थियो। अनि जङ्बु पनि हेयङको यस्तो दुर्दशाको जिम्मेवार आफूलाई नै मान्थे। त्यसैले पश्चातापमा जलिरहेका उनी केही बोल्नै सक्दैनन्। तर हेयङ भने अझै पनि जङ्बुलाई नै निरन्तर कुरिरहेकी हुन्छिन्। अर्को दिन यी हेयङको कार्यशालामा जान्छन् अनि त्यहीँ केही बेरमा जङ्बु पनि आइपुग्छन्।
너무 늦은 시간 아니죠?
त्यहाँ केही पल बिल्कुल सन्नाटा छाउँछ। लाग्थ्यो उनीहरू नभएर आज शब्दको सट्टा मौनताले आँखा आँखामै कुराकानी गरिरहेको छ। जङ्बु ढिलो आएकोमा क्षमा प्रार्थी थिए। बाहिर निस्किएकी हेयङ जङ्बुलाई देखेर भावविह्वल हुन्छिन्। एकछिन त उनलाई आफ्नो आँखामा विश्वासै हुँदैन।
저 그동안
आखिर उनको प्रतीक्षा सफल भयो।
혜영 씨 속여왔어요.
जङ्बु आज उनैलाई भेट्न आएका छन्। उनी जङ्बुलाई भेटेर धेरै कुरा बताउन आतुर थिइन्। सायद केही गुनासा, केही मन दुखाइ अनि जङ्बु फर्केको असीमित खुसी पनि।
제가 수사하는 과정에서
यद्यपि उनी केही बोल्दिनन्, या भनौँ चाहेर पनि बोल्नै सक्दिनन्।
확실히 이용했습니다.
भित्र यीलाई पनि त्यहाँ के भइरहेको छ होला भनेर जान्न कौतूहलता हुन्छ।
그 와중에
तब जङ्बु हेयङलाई भन्छन्, वास्तवमा म एउटा जासुस हुँ अनि मेरै कारण हे तिमीले यी सबै कुरा सहनु पर्यो। मिल्छ भने मलाई माफ गरिदेऊ न है। यी उनीहरू दुवैको कुरा सबै सुनिरहेका हुन्छन्।
그동안
यति सुनेर जङ्बु त्यहाँबाट सरासर जान्छन्। हेयङ जङ्बुलाई रोक्न चाहन्थिन्, सायद केही बताउन पनि चाहन्थिन्, तर पनि उनी केही बोल्नै नसकी निरीह रहन बाध्य हुन्छिन्। उनी भक्कानिएर रुन्छिन्, बिलौना गर्छिन्। हेयङलाई आफ्नो चोट लागेको पीडित मुटु सम्हाल्ने बाटै हुँदैन। यो दृश्य साँच्चै मन छुने खालको छ।
उता प्रहरी ब्युरोमा जङ्बुलाई गोली प्रहार गर्ने व्यक्तिबारे केही जानकारी पाइएको कुरा अफिसर जाङ जङ्बुलाई देखाउँछन्।
어쩜 우리 옥사고 평소에 전문 킬러 짓이 분명해. 거의 몇 주 전에 호텔하고 그 극장에서 죽인 가정사가 있지.
त्यो व्यक्ति कुनै पेशेवर हत्यारा भएको कुरा पनि बताउँछन्।
그것도 그런 짓이 분명해. 킬러 집단에 소속되어 있는 게 분명하고. 그래서 내가 은밀하게 그놈들 고용하는 루트를 알아봤어요. 그래서 뭐가 그래서야 임마.
त्यत्तिकैमा जङ्बु ठट्टा गर्दै अफिसर जाङलाई भन्छन्, त्यो हत्यारालाई मलाई मार्ने कन्ट्र्याक्ट दिए कसो होला?
죽이려고 다 시키는 거야. 우리가 작전계에 있다가 잡으면 끝이지.
यहाँ हामी जान्न सक्छौँ कि आफ्नो जीवनप्रति जङ्बुलाई कति वितृष्णा पैदा भएको छ।
자식. 돈은 어떻게 회사
सायद उनी आफूलाई हेयङको यस्तो दुर्दशाको जिम्मेवार पनि मान्दछन्। भित्रभित्रै अब उनलाई बाँच्ने आशा पनि सकिँदै गएको हुन्छ। चलचित्रमा देखाइन्छ यी फेरि अर्को सुपारी पाउँछन्, तर जसै उनी आफ्नो अर्को शिकारको फोटो हेर्छन् त्यो त जङ्बुको तस्बिर पो हुन्छ। वास्तवमा यीका नायकीले जङ्बुलाई मार्ने जिम्मा लिएका हुन्छन्। खासमा अघि जङ्बुले
사스가
是 有点难，可是客户指定了，打开门做 生意不能 拒绝是规矩。
ख्यालखालमै भनेको कुरालाई आधार मानेर जङ्बुका अग्रज अफिसर जाङले जानी जानी जङ्बुलाई मार्ने योजना बनाएका हुन्छन्, ताकि जब जङ्बुलाई मार्न त्यो suitor आओस् तब उनीहरू त्यसलाई गिरफ्तार गर्न र अगाडिको गोलीकाण्डको छानबिन गर्न सफल होउन् भन्ने जङ्बु र अफिसर जाङले योजना गरेका हुन्छन्।
不过你 放心，我会 在你背后支持你。听说你最近发多，发 多需要钱，就好像我需要。
अनि सोही योजना बमोजिम यीले त्यो हत्याको कन्ट्र्याक्ट पाएका हुन्छन्। अर्को दृश्यमा हामी देख्छौँ कि जङ्बु एउटा गाडीमा निर्धारित स्थलमा जाँदै गरेका हुन्छन्। त्यो एउटा स्क्वायर हुन्छ। त्यहाँ उनीहरूले पहिले बिना वर्दी प्रहरी जवानहरू सुटुक्क तैनात गरेर राखेका थिए, ताकि जब
걱정 마세요. 저 아는 사람이에요. 뭐라고?
안녕하세요.
त्यो सुटर आओस् तब पक्राउ गर्न सजिलो होस्।
안녕하세요. 이렇게 만나네요.
예.
त्यो एउटा वास्तवमा जाल बिछाइएको हुन्छ।
괜찮으면 잠깐 얘기라도 나눌까요?
예, 타세요.
त्यत्तिकैमा यी त्यहाँ आउँछन् र उनीसँग एकैछिन कुरा गर्न चाहेको कुरा बताउँछन्।
식사는 먼저 하고 계세요.
जङ्बुलाई चाहिँ यीको जीवन खतरामा होला भन्ने लाग्छ र उनी उल्टै गाडीलाई अझ
야, 임마! 너 지금 정우야!
전 그저 한두 마디만 잠깐 나누자는 거예요.
वेगसँग दौडाउन थाल्छन्। गाडीमा रक सङ्गीत बजिरहेको थियो।
아니요, 아까 거기 있으면 좀 위험해서요.
तब यी हल्ला भयो भन्दै रक सङ्गीतको सट्टा शास्त्रीय सङ्गीत बजाइदिन्छन्। बाटोमा उनीहरू आपसमा कुरा गर्दै जान्छन्। तब जङ्बुलाई आफूहरूले खोजिरहेको हत्यारा अरू कोही नभएर यी नै भएको कुरा थाहा हुन्छ। तब नजिकैको बन्दरगाहमा पुगेपछि उनी यीको कन्सर्टमा बन्दुक ताक्छन्।
필요 없죠.
यी पनि पेस्तोल निकालेर जङ्बुको पेटतर्फ तेर्स्याउँछन्, तर जङ्बु आफ्नो पेस्तोल तल गर्छन् अनि सोध्छन्,
그건 나도 마찬가지 아닐까.
자신
날 죽이지 못하는 이유가 뭔가?
तर जङ्बु आफ्नो पेस्तोल तल गर्छन् अनि सोध्छन्, तिमीले म
혜영 씨.
널 위해서
तिम्रो लक्षित व्यक्ति अर्थात् टार्गेट भएको जान्दा जान्दै पनि अहिलेसम्म मलाई किन नमारेको त? तब जवाफमा यी आफूले नै हेयङलाई अज्ञात रूपमा फुल पठाउँदै आएको व्यक्ति हो भनेर सुनाउँछन् अनि भन्छन्, हेयङको एउटै इच्छा भनेको तपाईँ उनको जिन्दगीको पहिलो चित्रकला प्रदर्शनीमा गइदिनुहोस् भन्ने हो।
난 당신을 그리고 당신이 혜영 씨.
यदि तपाईँ उनको पहिलो प्रदर्शनीमा जानुभयो भने म यहाँबाट सदाको निम्ति गुमनाम भइदिनेछु। त्यसपछि अचानक दृश्य अन्धकार हुन्छ र पृष्ठभूमिमा गोली चलेको आवाज सुनिन्छ। अर्को दिन जब यी हेयङको तस्बिर प्रदर्शनीमा जान्छन् तब त्यहाँ अफिसर जाङ उनलाई ड्युटीको दौरान जङ्बुको मृत्यु भएको खबर सुनाउँछन्।
정우가 금중에 사망했어요.
यो सुनेर हेयङको मुटु फेरि पनि टुक्रा टुक्रा हुन्छ। उनी भावविह्वल हुन्छन्। हेयङ अझै जङ्बुको याद गर्छिन्। उनी अहिले पनि जङ्बुकै चित्र कोर्छिन्। त्यसको करिब एक वर्षपछि पनि हेयङ जङ्बुको समाधिमा गएकी हुन्छन्। त्यहाँ जासुस जाङ पनि ठ्याक्कै आइपुग्छन्।
자식 이거 옆에 보고 있어도 외롭지 않겠다.
कुराकानीको क्रममा जाङ भन्छन्, त्यो घटनामा हत्याराको केही ठोस प्रमाण त प्राप्त भएन, तर जङ्बुको गाडीमा शास्त्रीय सङ्गीत चाहिँ बजिरहेको थियो।
혜영 씨가 이렇게 와 주셔서 이놈도 기뻐할 것 같네.
उनी भन्छन्, तर जङ्बुलाई शास्त्रीय सङ्गीत त खासै मन पर्दैन थियो, त्यसैले त्यो दिन उनीसँग पक्कै अरू कोही पनि साथै गाडीमा हुनुपर्छ, तर को थियो भन्ने चाहिँ हालसम्म पत्ता लागेको छैन।
야, 30년짜리야 이거 없다고 했다. 네가 좋아하던 거.
उनी थप्छन्, तर हरेक पटक कन्ट्र्याक्ट लिँदा त्यो हत्याराले कालो ट्युलिप लिने गरेको बुझ्नमा आएको छ।
정우를 곧바로 한국으로 보내지 않겠다고 이유하는 게 혜영 씨한테는 부담이 될지 모르겠지만 혜영이가 원했던 이렇게 했어요.
जासुस जाङले यीको बारेमा सुराखहरू भेला पार्दै गरेको कुरा यीको नाइकेले थाहा पाएको हुन्छ। साथै अर्को हत्याको सुपारी पनि ऊ लिन्छ र तिम्री साथीले पनि तिमीमाथि शङ्का गर्दैछ नै भनेर समेत
이해해 주십시오. 근데 아직도 손목기가 제자리인지 확신이 안 서네요.
यीलाई अवगत गराउँछ। यीले पाएको यो कन्ट्र्याक्ट जासुस जाङलाई मार्ने कन्ट्र्याक्ट हुन्छ।
이놈 사건을 조사한 지도 벌써 1년이 됐죠. 아마
अर्को दिन मनभरि शङ्का र सन्देह लिएर हेयङ यीको घर जान्छन्, तर यीलाई त्यसरी उनको घरमा हेयङ किन आएकी हुन् भन्ने कुरा पहिले थाहा भइसकेको हुन्छ। त्यसैले उनी हेयङलाई चिया दिन्छन्। चियामा बेहोसीको औषधि मिसाइएको थियो।
हेयङ यीको सामु शास्त्रीय सङ्गीत बजाउँछिन्, तर यी केही बोल्दैनन्। हेयङ यीको घरको खानतलासी गर्न थाल्छिन्। त्यसै क्रममा उनले एउटा सानो सन्दुक फेला पार्छिन्। त्यो सन्दुकमा यीले मार्ने कन्ट्र्याक्ट पाएका व्यक्तिहरूको तस्बिर र बन्दुक थिए। त्यहाँ जङवुको पनि तस्बिर थियो। हेयङ उक्त बन्दुक निकालेर यीलाई ताक्छिन्, तर उनले कुनै गोली प्रहार गर्नु अगावै उनको औषधिका कारण उनी अचेत भएर ढल्छिन्। उता जासुस जाङ त्यही स्थलमा आफ्ना मान्छेहरू खटाएर बसेका हुन्छन्। यता घरमा हेयङलाई होस आउँछ, तर जब उनी आँखा उगार्छिन् उनको सामु त्यही डेजीको फुल भएको चित्र थियो, जुन उनी स्वयंले उक्त दिन त्यो मान्छेलाई उपहार स्वरूप धन्यवाद दिनको निम्ति छोडिदिएकी थिइन्। यीले पनि आफूले उनलाई पहिलो पटक देखेको दिन र त्यसपछिका तमाम कुराहरूलाई एउटा कागजको टुक्रामा लेखी छाडेका थिए। यी सबै कुरा हेरेपछि तब बल्ल हेयङलाई थाहा हुन्छ त्यो डेजीको फुल पठाउने व्यक्ति त अरू कोही नभएर यिनै पो रहेछन्। यिनै उनले खोजेको अनि उनले अति चाह गरेको, औधी मन पराएको त्यो व्यक्ति थिए। उनी भावात्मामा पुनः पहाडहरू बीचको त्यही पुलमा दौडदै दौडदै पुग्छिन्, जुन यीले सम्पूर्ण मनले मायाद्वारा उनको निम्ति पहिला बनाइदिएका थिए। यता चोकमा बन्दुक हमलाकारीहरू आफ्ना हतियार भिरेर तम तयार थिए र यी पनि आफ्नो नयाँ शिकार जासुस जाङका निम्ति तयार थिए। तर हेयङ आफ्नो सारा बल लगाएर दौडदै दौडदै त्यही चोकसम्म आइपुग्छिन्। उनको हातमा त्यही डेजीको फुल भएको चित्र पनि उनले साथै लिएर आएकी हुन्छन्। जब यी जासुस जाङलाई गोली हान्नै लागेका हुन्छन् तब हेयङ जाङ नजिक आउँछिन्। हेयङ बेसुद्धि भएर डेजीको तस्बिर माथि उचाल्छिन्, यो आशामा कि सायद यीले त्यो तस्बिर देख्छ र उनी भएका आउँछ। यो दृश्य एकदमै भावुक बनाउने खालको छ। तब जाङका मान्छेहरू आएर हेयङलाई त्यहाँबाट लैजान खोज्छन्। हेयङ मानिरहेकी हुँदिनन्, उनी प्रतिकार गर्छिन्, तर बेचारी उनी त्यो बाहेक के नै पो गर्न सक्थिन् र, किनकि चाहेर पनि उनी बोल्न समेत पनि सक्दिनथिन्। तब अति भएपछि यी पनि उनको अगाडि देखा पर्छन्।
미안해요.
हेयङ यीलाई देखेर रुन थाल्छिन्। यी हेयङको मन दुखाएकोमा क्षमा माग्छन् अनि आफूले जङबुलाई बचाउन नसकेकोमा पनि माफी माग्छन्। त्यही बेला जङबुको हत्यारा चोको मान्छेले यीलाई गोली हान्छ, तर त्यति नै खेर त्यो गोली सट्टामा हेयङले थाप्छिन्। हेयङको रगतका छिटा त्यही डेजीको पेन्टिङमाथि छताछुल्ल भएर पर्छ, जसले गर्दा त्यो सम्पूर्ण पेन्टिङ नै रगताम्य हुन्छ। तब चलचित्रमा मृत्युको मुखमा पुगेकी हेयङको आँखाबाट उनको स्मृतिमा रहेका यी र हेयङका बीचका सम्पूर्ण सुरम्य पलहरूलाई देखाइन्छ। घाइते भएकी हेयङको शरीरलाई बोक्दै यी पीडामा छटपटाउँदै दौडन्छन्, तर त्यही क्रममा यीको काखीमा हेयङले अन्तिम सास फेर्छिन्। उनको त्यहीँ नै दुःखद मृत्यु हुन्छ। यी डाँको छोडेर रुन्छन्, चिच्याउँछन्, हेयङको निर्जीव शरीरलाई अँगालो हाल्छन्। अब यो बाहेक त उनी अरू के नै पो गर्न सक्थे र। अब पीडा र बिछोडको रन्कोमा यी आफ्नो पेस्तोलमा गोली भर्छन् अनि आफ्ना नाइके चो रहेको बिल्डिङमा छिर्छन् र सबैको हत्या गर्छन्। अन्त्यमा चोको पनि हत्या गर्छन्। र यसरी चलचित्रको अन्तिम दृश्यमा बाघी जङवु र हेयङलाई एक भिडमा वर्षा रोक्नका लागि पर्खिरहेको देखाइन्छ। जब उनीहरू एकअर्कालाई भेट्छन् तब मुस्कुराउँछन् अनि यसरी यो चलचित्र यहीँ समाप्त हुन्छ। यो कहानीले हामीलाई के सिकाएको छ त? यही कि मान्छे जतिसुकै असल भए पनि उसको काम नराम्रो छ भने त्यसरी नै सधैँ नराम्रै परिणाम भोग्नुपर्ने हुन्छ। कुरा बस ढिलो चाँडोको मात्र हो। जस्तो कि चलचित्रमा यीको मन नराम्रो थिएन, तर उनको पेसाले गर्दा उनी लगायत निर्दोष हेयङले समेत आफ्नो ज्यान गुमाएर सजाय भोग्नु पर्यो। त्यसैले जीवनमा हामीले कहिले पनि अपराध र गलत बाटो अपनाउनु हुँदैन, नत्र त्यसको परिणाम घातक हुन्छ। अनि हामीले त त्यसको परिणाम भोग्नु पर्छ पर्छ, हाम्रा निर्दोष आफन्तहरूले पनि त्यसको सजायभित्रबाट गुज्रिनु पर्ने हुन्छ। तसर्थ जहिले पनि गलत काम गर्नबाट आफ्नो हातलाई टाढै राख्नु नै बेस हुन्छ। यो फिल्म सन् 2006मा रिलिज भएको थियो। आइएमडिबीमा यसको रेटिङ 10मा 7.5 रहेको छ भने 94% गुगल प्रयोगकर्ताहरूले यो फिल्मलाई मन पराएका छन्। यसको box office collection $10 million हो भने यो चलचित्रको लोकप्रियता पनि निकै भएको थियो। हजुरहरूलाई हाम्रो एक्सप्लेनेसन मन पर्यो भन्ने आशा गरेका छौँ। अर्को भिडियोमा भेट हुने नै छौँ। हस्त नमस्ते।